ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतममा स्वाध्यायका लागि उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरूमा स्वागतपूर्वक बिहानीको नमन छ। ओम प्रणाम। पाँचौं स्कन्धमा प्रवेश गरौँ। तेस्रो अध्यायमा पाँचौं स्कन्धका पनि पाँचवटै श्लोक हुन् क्यारे। आज छैटौं श्लोकमा हामीले प्रवेश गर्छौं। यहाँसम्म प्रियव्रतका छोरा आग्निद्र, आग्निद्रका छोरा नाभि, नाभिका यहाँ कुनै सन्तान थिएनन्। एउटा यज्ञ गरे, भगवान प्रकट हुनुभयो। ऋत्विजहरूले आराधना गरे कि प्रभु हजुरका समान कोही पनि छैन। परिजनानुराग विरचित सबल संशब्द सलिलसित किशलय तुलसिका दुर्वाङ कुरैरपे संहृदया समर्पया किल पुर किल परम परितुष्यसि। यहाँनिर बताइयो कि हे परम पुरुष भगवान, हे नारायण, वाणीका पनि हजुर विषय हुनुहुन्न, मनका पनि विषय हुनुहुन्न। हजुर त आफ्ना भक्तका द्वारा सुखपूर्वक आराधना गर्ने योग्य हुनुहुन्छ। फेरि हजुरलाई जब प्रेमले गदगद भएको वाणीले स्तुति गर्दछन्, सामान्य जल चढाए पनि भयो, सामान्य पात चढाए पनि भयो, तुलसी चढाए भयो, दुबाको टाकुरा चढाए भयो, यसरी जो पूजा गर्दछन् त हजुर प्रसन्न हुनुहुन्छ। हजुरका लागि धेरै वस्तुको आवश्यकता छैन। पत्रम पुष्पम फलम तोयम, यहाँनिर फल त दिएको छैन, कुशा आदि भनेर भनेको छ, मञ्जरी आदि भनेर भनेको छ। यी सबैका द्वारा गरिएको पूजाले हे प्रभु हजुर सन्तुष्ट हुनुहुन्छ। पाउनुभयो नि तेस्रो अध्यायको 6 नम्बर श्लोक। परिजनानुराग विरचित सबल संशब्द सलिल सित किशलय तुलसीका दुर्वाङ्कुरै अपि। हे भगवान, अन्तिममा परम भनेको छ। परितुष्यसी हे भगवान, परिजन अनुराग विरचित आफ्ना भक्तहरूका द्वारा विरचित बनाइएका वा अर्पित गरिएका सबल शब्द एकदमै जो गदगद वाणीले गरिएका जो शब्दहरू छन्, शब्द भन्नाले यी स्तुतिहरू, सलिल, सलिलको अर्थ जल, शीत किशलय एकदम नयाँ नयाँ पालुवा आएका पत्ताहरू, तुलसीका दुर्वाङ्कुरै अपि, तुलसी मञ्जरी दुबो त्यसका दुर्वाङ्कुर मञ्जरीहरू फूलहरू यी सबै जसले हजुरलाई यस प्रकारले अपि सम्भृतया, सम्भृतया सम्पादितया, जसले यसरी हजुरको पूजा सम्पादित गरे। के का द्वारा? सपर्यया, किल सपर्या भन्छ पूजालाई, सपर्यया पूजाले किल निश्चय पनि परम तुष्यसी हजुर ज्यादै प्रसन्न हुनुहुन्छ, हजुरलाई धेरै थोक थोडी चाहिन्छ। अथा नयापि न भवत इज्जयो रुभार भरया समुचित मर्थमिहोपलभामहे। हामीलाई त एउटा यो प्रेमका अतिरिक्त अनि यो यज्ञबाट, यो यज्ञ हामीले गर्यौं, यसमा हजुरको के प्रयोजन ल भन्नुहोस् त। हजुरलाई केही यज्ञबाट लिनु छ भन्नु यस्तो केही पनि छैन। तब यहाँनिर भनियो अथ अनया अपि, यसै प्रकारले हे प्रभु हे भगवान, अनया अपि यो धेरै सामग्री भएको यो यज्ञले पनि न भवत, भवत हजुरलाई या हजुरको कार्य यसले केही सिद्ध हुनेवाला होइन। न इज्जया उरुभारया, कस्तो इज्जया, यो पूजाको यो सबै सामग्री साधन कस्तो छ, उरुभारया एकदमै ज्यादा भारवाला, भार भन्नाले ज्यादै साधन सम्पन्न धन सम्पत्ति खर्चिएको यस्तो यज्ञ खूब शानका साथमा गरिएको यो जो यज्ञ छ यसले पनि हजुरलाई केही प्रयोजन छैन, अर्थ छैन। समुचितम अर्थम इह उपलभामहे, माथि न पनि छ है, त न उपलभामहे यस प्रकारको समुचितम अर्थम आफ्नो प्रयोजन, अर्थम माने प्रयोजन, समुचित माने समुचित जो अभिष्ट छ इच्छित छ, यहाँ हामीले न उपलभामहे नैव पश्यामः, हामीले यो ठुलो यज्ञको पनि हजुरका प्रयोजनका हिसाबले केही पनि छैन। यहाँ बुझ्नुभयो कुरा, प्रयोजन कसको? भगवानको प्रयोजन केही पनि होइन। भगवानलाई के मतलब, तपाईँ ठुलो यज्ञ गर्नुहोस् कि सानो गर्नुहोस्, भगवानलाई अर्थ छ? भगवानलाई तपाईँबाट लिनु छ? ए ठुलो यज्ञमा ठुलो दान दक्षिणा दिएपछि म खुसी हुँला, भगवानलाई खुसी हुनु छ? हो, उहाँ त खुसी हुनु पनि छ, तर शब्द पनि छ। ठुलो दक्षिणा ठुलो देखावटले होइन, ठूलो भावका साथमा, के का साथमा? ठूलो भावका साथमा, ठूलो मनका साथमा यज्ञ गर्छन्। ठूला ठूला, साना साना कुरामा झगडा गर्छन्। हाँ, देख्नु भएको छ ठूला यज्ञमा ठूला ठूला यज्ञ गर्छन्, तर मन हुन्छ सानो, हैन? त्यसैले भगवानलाई यी उरुभारया शब्द छ नि, यसको बडा गहन अर्थ छ। उरुभारया, यो उरुभारसँग मतलब छैन, धेरै सामग्री धनसँग मतलब छैन। आत्मन एवानुसवन मञ्जसा व्यतिरेकेण बोभूयमाना शेष पुरुषार्थ स्वरूपस्य किन्तु नाथाशिष आशासानामेतदभि संराधन मात्रं भवितुम् अर्हति, भवितुम् अर्हति। यो यस्तो हुन योग्य छ, यो यस्तो हुन सक्छ। कस्तो कि हजुरबाट त नित्य आनन्दै आनन्द बगिरहेको हुन्छ, हजुर आफैमा आनन्द स्वरूप, हजुरलाई यी यज्ञ यागादिसँग कुनै प्रयोजन छैन, अर्थ छैन। अर्थ माने अर्को अर्थमा मतलब के, केही हजुरको आफ्नो मतलब छैन। हजुरलाई यज्ञहरूबाट कुनै प्रयोजन छैन, मतलब छैन, तर हजुरलाई पो छैन। हेर्नुहोस् है, के भन्छन्, यज्ञ गर्नेवाला बाठा भगवानसँग माग्नेवाला बाठा होइन, त्यसमा झन् पण्डितहरूलाई अगाडि लगाइदियो स्तुति गर भनेपछि त कहाँदेखि कहाँ स्तुति गर्दैन। हे प्रभु, हजुरलाई पो के चाहिएन होइन, तर हामीलाई त चाहियो भन्छन् होइन। ऋत्विजहरू भन्छन् हामीलाई त चाहियो। हामी जस्ता यज्ञ गर्नेवाला यज्ञका आकांक्षीहरूलाई त अभिलाषा हुन्छ नि, यो भनेका छन्। यसैलाई हेरौँ है। आत्मन एव आफ्नो, आत्मन एव आफ्नो हजुरको, अनुसवनम अन्जसा, अनुसवनम जो निरन्तरको, अनुसवन भन्नाले आत्मन एव स्वत एव, अनुसवनम सर्वदा एकदमै सधैँका लागि, अन्जसा भन्नाले सजिलै साक्षात रूपमा, अव्यतिरेकेण अलग भिन्न भाव नभइकन, व्यतिरेक नभइकन, त्यसबाट अलग नभइकन, त्यसबाट अन्वित हुँदै, अन्वित माने युक्त, व्यतिरेक माने त्यसबाट अलग, बोभूयमाना, बोभूयमाना हजुर त कस्तो हुनुहुन्छ भने यो जो पुरुषार्थका प्रतिमूर्तिको रूपमा रहेका अशेष पुरुषार्थ स्वरूपस्य यस प्रकारको हजुर हुनुहुन्छ। बोभूयमाना अतिशयेन, यसो भनौँ अतिशयेन एकदमै ज्यादै अर्थमा सम्पूर्ण पुरुषार्थको प्रतिमूर्तिका रूपमा रहनुहुने हजुर स्वयं त संसारलाई धर्म अर्थ काम मोक्ष दिनुहुन्छ। किन्तु हे नाथ, किन्तु हे नाथ, हे स्वामी, आशिष, हामी आशीर्वाद हजुरको त चाहिरहन्छ नि, हजुरलाई पो के चाहिएन। आशा सानानाम, आशा सानानाम हामी आशा राख्नेवाला हजुरका भक्तहरूका लागि एतद अभिसंराधन मात्रम, एतद यो पूजा, अभिसंराधन मात्रम, अभिसंराधन मात्र भन्नाले मनको इच्छालाई पुरा गराउने एकमात्र साधन यो भवितुम अर्हति। हाम्रो त मनको इच्छा पुरा गर्ने साधन यो हुन सक्छ। हालाकि हजुरलाई यस्तो कुनै पनि आवश्यकता छैन। किन?
हजुरलाई त आफैमा प्रत्येक क्षण स्वतः सबै पुरुषार्थको फलरूप परमानन्द, एकदमै विशुद्ध आनन्द हजुरलाई प्राप्त भइरहेको छ। किन भनेपछि हजुर आफू स्वयं आनन्द स्वरूप हुनुहुन्छ। अब यसो भए त हजुरलाई यज्ञ चाहिएन, तर अनेक कामना गर्नेवाला हामीलाई त कामना सिद्धिका लागि यही यज्ञ त साधन हो। हजुरको होइन तर हाम्रो त हो। कुरा बुझ्नु भयो नि? भगवानसँग भन्दै हुनुहुन्छ, ऋत्विजहरू, यो यज्ञले हजुरलाई केही फरक नपर्ला, तर हामीलाई पर्छ, किनकि हामी विभिन्न कामना गर्नेवाला हौँ, विभिन्न चाहना गर्नेवाला हौँ। त्यसैले हामीलाई यो यज्ञको आवश्यकता रहन्छ। ल, 9 नम्बरको हेरौँ है। 9 नम्बरमा औलो लगाउनुहोस्। तद्यथा बालिशानां स्वयमात्मनः श्रेयः परमविदुषां परम परम पुरुष प्रकर्ष करुणया स्वमहिमानं चापवर्गाख्यमुपकल्पयिष्यन् स्वयं नापचित एवेतर वदिहोपलक्षितः। यहाँ के भनियो? यहाँ त ब्रह्मादि यो श्रेष्ठ श्रेष्ठ जति पनि पुरुषहरू छन् उनीहरूभन्दा हजुर सर्वश्रेष्ठ हुनुहुन्छ। अब यहाँ हामी बालक जस्ता हौँ, हामी बालक जस्ता भएर श्रेष्ठ व्यक्ति पनि अज्ञानी बालकका नजिकमा जान्छन्, उनीहरूको हेरचाह गर्छन्। त्यस्तै हजुर पनि हजुरको आफ्नो परम पद, आफ्नो अभिष्ट वस्तु दिन हामी जस्ता साधारण अज्ञानी बालक जस्ता हामीहरूका यहाँ हजुर प्रकट हुनुभएको छ। हजुरको जय होस् है, हजुरको जय होस्। तद्यथा बालिशानाम, बालिशानाम एक किसिमले बालकानाम भनिदिनुहोस्। बालिशानाम अज्ञानले युक्त भएका जो बालकहरू छन्, अब ऊ कहीँ खेलिरहेका छन्, घुमिरहेका छन् भने उनका पिता लिन आउँछन् कि नै, माताजी लिन आउँछन् कि नै? त्यस्तै हजुर पनि हाम्रा लागि आउनुहुन्छ भन्न खोजेको हो है। हामी अज्ञानी बालक हौँ, यताउता घुमिरहेका छौँ, हजुर हामीलाई सत्मार्गमा लगाउन हजुर आउनुहुन्छ। स्वयं आत्मनः श्रेयः, स्वयं आत्मनः आफ्नो, परम श्रेयः परम जो कल्याण छ, अविदुषाम, यो विदुषाम होइन, परम परम अविदुषाम अज्ञानीहरूका लागि, नजान्नेहरूका लागि अविदुषाम परम परम पुरुष, परम परम पुरुष, परम भन्नाले ब्रह्मा आदि भन्दा पनि ती परम हुन्, त्यो भन्दा पनि जो परम हुनुहुन्छ, जो श्रेष्ठ हुनुहुन्छ, हे भगवान, प्रकर्ष करुणया, एकदमै ज्यादा करुणा भएका कारणले, एकदमै ज्यादा कृपाले हजुर भरिएका कारणले, स्वमहिमानम आफ्नो महिमामा रहनेवाला, आफ्नो आनन्दमा, जसलाई परमानन्द भनेर भनिन्छ, आफ्नो परमानन्दमा रहनेवाला हजुर च अपवर्गाख्यम, र यसका साथमा अपवर्ग भनेको मोक्षका रूपमा उपकल्पयिष्यन्, हामीलाई उपकल्पयिष्यन् हामीमा कल्पित गर्न, हामीलाई प्रदान गर्न, हाम्रा साथमा सम्पादन गर्न, सम्पादयिष्यन् स्वयं नापचितः, स्वयं आफै हे भगवान न अपचितः, यो पूजाको अपेक्षा नगरिकन एव इतरवद इह उपलक्षितः, इतरवद हजुर त विशेष हो नि, तर हजुर यहाँ कसरी आउनुभयो? इतरवत सामान्यका जस्तै, इह उपलक्षितः इह दृष्टोषि, इह अस्मिन् यज्ञे उपस्थितोषि या अस्मिन् यज्ञे दृष्टोषि, यस यज्ञमा हजुर उपस्थित हुनुभयो, हजुर देखिनुभयो, यो हजुरको महानता हो। ऋत्विजगणहरूले भगवानको स्तुति गरेका छन्, हे परम पुरुष, हजुर श्रेष्ठ भन्दा श्रेष्ठ हुनुहुन्छ। हालाकि हजुरका अनुसारको पूजा हामीले गर्न सकेनौँ, तर पनि हजुरले पूजाको अपेक्षा गर्नु भएन अनि हामीलाई दर्शन दिनुभएको छ। यो साधारण व्यक्तिले दर्शन दिए जस्तो हजुर यति सहज बनिदिनुहुन्छ, हजुर यति सरल बनिदिनु भयो जो हामीलाई सामान्य स्तुतिले पनि हजुरले दर्शन दिनुभयो। यो हजुरको महानता हो। अथायमेव वरो यर्हत्तम यर्हि बर्हिषि राजर्षेर्वरदर्शभो भवान् निज पुरुषे क्षण विषयो आसीत्। अब यहाँ भनियो, हे पूज्यतम, हामीलाई त हजुरले वर दिइदिनु भयो। यहाँनिर जो हजुर यो राजाका यज्ञमा जो हजुर प्रकट हुनुभएको छ, यो नै हजुरका लागि, हजुरको उपस्थिति नै हाम्रा लागि ठुलो वर हो जो हजुर आउनुभयो। अब हामी के मागौँ? जसका दर्शनले नै सबै व्यक्ति तृप्त हुन्छन्, यस्ताबाट के माग्ने वा के म मागौँ? भन्छ नि, के मागौँ भगवान हजुरसँग, के मागौँ भन्छ नि, यस्तै हो, भगवान के मागौँ? हजुर आउनुभयो यही ठुलो कुरा भयो, हजुरको उपस्थिति ठुलो कुरा भयो। हजुरले आउनुभयो भन्नुभन्दा पनि हजुरले दर्शन दिनुभयो, यो के कम हो? यति भए पुग्यो। अब हेर्नुहोस् यसको भावमा के भनेको छ, 10 नम्बरलाई हेर्नु होला है। अथ अयम एव वरः हि अर्हत्तम, अथ अयमेव वरः, अरे यो नै हजुरको वर हो। अयमेव भवतः दर्शनमेव, कुरा बुझ्नुभयो नि, हजुरले जो दर्शन दिनुभयो अयमेव अस्माकं वर, यो हाम्रा लागि वर भइसक्यो। हजुर हि अरहत्तम, हजुर त पूजाका योग्यहरूमध्ये पनि तम शब्द छ, एकदमै श्रेष्ठ हुनुहुन्छ। यरिहि अहिले बर्हिषि यज्ञ, यो यज्ञमा के भएको छ? राजर्षेर, राजर्षे भन्नाले यी राजर्षि नाभिका यस यज्ञमा वरदर्शभ, वरदर्शभ वर दिनेवालामा पनि ऋषभ श्रेष्ठ हे देव भवान निज पुरुष ईक्षण विषय आसीत। निज पुरुष आफ्ना भक्तहरूको ईक्षण विषय, यो आँखाको विषय बन्नु भएको छ, अर्थात् देखिनु भएको छ, हजुरको दर्शन भएको छ। यो नै जो हजुर समुपस्थित हुनुभयो यो नै हाम्रा लागि सौभाग्यको कुरा हो। हजुर वर दिनका लागि आउनु भएको हो, हाम्रा आँखाका सामुन्ने प्रकट हुनुभयो। अरे हजुर आउनुभयो, यो नै सबभन्दा ठुलो वर हो। असङ्ग निशित ज्ञानानल विधूता शेषमलानां भवत् स्वभावानां आत्मा रामाणां मुनीनां मनवरत परिगुणित गुण गण परम मङ्गलायन गुणगण कथनोषि। हजुरको गुणगान गर्नु के हो? एकदमै मङ्गलमय हो। अब जो मुनिहरू छन्, जो निरन्तर हजुरको गान गर्दछन्, यो गानले के हुन्छ? गानले एक कार्य हुन्छ, मनभित्र रहेका सारा मैलहरू समाप्त हुन्छन्। के समाप्त हुन्छ? मैल समाप्त हुन्छ। हजुरहरू पनि ध्यान दिनुहोला, कहीँमा एकछिन कीर्तनमा गएर कसैका यहाँ गएर राम राम गरेर शिव शिव गरेर के हुन्छ? या यो कार्यक्रमका अगाडि पछाडि गीत बजाउनु भन्दा त भजन बजाउनुहोस्। यो भजनले के होला भन्ने कुरा चाहिँ अब प्रश्न गर्नुहोस्। गीतले के होला, भजनले के होला? अब गीतले जे होला त्यो त हजुर जान्दै रहनुहोस्, तर भजनले यो होला, भगवानमा हजुरको मति जाला, नराम्रा कुरामा हजुरको मति जाँदैन। जब भगवानमा हजुरको मति जान्छ, भगवानमा मति गएपछि भगवत बुद्धि आउँछ, त्यो भित्रका मैलहरूलाई सफा गरिदिन्छ, राग द्वेष हटाइदिन्छ, हजुरका मनका कामनाहरूलाई नष्ट गरिदिन्छ। यो भए त संसारबाट तार्नेवाला काम भइहाल्यो नि। यस प्रकारको यो विधा हुन्छ। यसैलाई एकछिन 11 नम्बरको यस श्लोकमा हेरौँ है त। असङ्ग निशितेन ज्ञानेन, यो जो ज्ञान भयो भने कसो ज्ञान? असङ्ग निशितेन ज्ञानेन, असङ्गेन वैराग्येण। असङ्गको अर्थ त अब हजुरहरूलाई धेरै भन्नु परेन नि त। सङ्ग माने आसक्ति, अ माने आसक्तिले रहित। जब संसारको आसक्तिले रहित हुनुहुन्छ भनेपछि कस्तो हुन्छ? वैराग्य उत्पन्न हुन्छ। वैराग्यको अर्थ पनि रागले रहित होइन हजुर। वैराग्यको अर्थ के भयो? रागले रहित, ठिक छ। अब निशितेन भन्यो है, अब यसलाई भने निशितेन एकदम तिखारिएको, यस्तो वैराग्य, तीक्ष्णेन वैराग्येण, साधारणले होइन, तीक्ष्णेन वैराग्येण, यस्तो ज्ञानेन, यस्तो ज्ञान कस्तो उदाहरण दियो, एकदमै जोरको बलेको आगो हुन्छ नि है, चुलामा बाहिर जोरको आगो बलेको छ, जे पनि त्यसमा राखिदिनुहुन्छ सब डढेर साफ भएर जान्छ। बस ज्ञान पनि यस्तो होस्, एकदम तीखो वैराग्यले युक्त भएको, तीखो तीव्र, तीखो माने तीव्र वैराग्यले युक्त भएको जो ज्ञान छ त्यसले कहीँ देखाउँदैन, त्यसले हजुरका मललाई आफै समाप्त गरिदिन्छ। हजुरले चाहनुहोस् नचाहनुहोस्, हजुरका मललाई, कहाँ रहेका मल? अरे अन्तःकरणमा रहेका मल, मनमा रहेका मल, त्यो त बाहिरबाट देख्दैनन् कसैले, भगवानले देख्नुहुन्छ, डढाइदिनुहुन्छ, नष्ट गरिदिनुहुन्छ। यो वैराग्यले त्यो हुन्छ। यहाँ हेर्नुहोस्, अझ यसैलाई हेर्नुहोस्, असङ्ग निशित ज्ञान, असङ्गेन वैराग्येन, कस्तो वैराग्य? निशितेन तीक्ष्णेन, एकदम तीव्र वैराग्यका द्वारा, यसका द्वारा ज्ञानेन जो ज्ञान उठ्यो, यो ज्ञान के हो? अनल, यो अग्नि हो, आगो हो, आगो। यसले विधूत माने नष्ट गरिदिएका छन् अशेष मलानाम, सब रागादि द्वेषादि मलहरूलाई जसले नष्ट गरिदिएको छ। यस प्रकारका अशेष मलानाम भवत स्वभावानाम, हजुर जस्तै स्वभाव भएका, कस्ता स्वभाव? एकदमै शान्त स्वभाव भएका, भवत स्वभावानाम। अनि आत्मा रामाणाम, आफैमा रमाउने वाला, आत्माराम भन्नाले आफैमा रमाउने वाला। मुनीनाम मुनिहरूका लागि अनवरत परिगुणित गुणगण, अनवरत भन्नाले लगातारको अभ्यासका द्वारा परिगुणित गुणगण जो गुणहरूको उनीहरूका द्वारा जो हजुर वर्णन गरिन्छ, जो हजुरको उनीहरूले स्तुति गर्दछन्। हे प्रभु, स्तुति कसले गर्दछन्? जसका अन्तःकरणका मल नष्ट भइसकेका छन्, उनीहरूका द्वारा पनि निरन्तर हजुर स्तुति गरिनुहुन्छ। त यस्ता हे प्रभु, हे हजुर, परम मङ्गलायन गुणगण कथन, उनीहरूका द्वारा परम मङ्गलजनक गुणहरूले पूर्ण स्तुतिका लागि हजुर कथन होसी, कथन असि भन्ने योग्य हुनुहुन्छ। त स्तुति पनि कसले गरोस् हजुर? स्तुति पनि अब यहाँ भगवानको दर्शनको त कता हो कता, वैराग्यबाट उत्पन्न भएको जो तीक्ष्ण ज्ञान रूपी अग्नि छ, त्यसका द्वारा जो मानिसहरूले आफ्नो राग द्वेष सबै मलहरूलाई भस्म गरिदिएको छ, त हजुर त के छ? हजुरका जस्तै जसरी हजुर शान्त हुनुहुन्छ, त्यस्तै हजुरका ती भक्तहरू पनि त्यसै प्रकारले शान्त रहेका छन्, त्यसै प्रकारले शान्त हुन्छन्। त उनीहरू के गर्छन्? अरू केही गर्दैन। ती आत्माराम आफ्नै आत्मामा रमेका ती मुनिगणहरू हजुरको निरन्तर भजन नै गर्दछन्। अब यस्ताबाट हजुरलाई जप गर्नेवाला यस्ता हे भगवान हाम्रा लागि त यहाँ प्रकट हुनुभयो, यो धेरै ठुलो कुरा भयो। अथ कथञ्चित् स्खलन क्षुत्पतन जृम्भण दुरवस्थानादिषु विवशानां नः स्मरणाय ज्वरमरण दशायामपि सकल कश्मल निरसनानि तव गुणकृत नामधेयानि वचन गोचराणि भवन्तु। हो महाराज, सुन्दै हुनुहुन्छ? बिहान बिहान कम्बलमा लटपटिएर निद्रा लाग्न त थालेन कहीँ। अरे जब कहीँनिर हे प्रभु कहीँनिर लड्न यसरी गर्छौँ, अरे हजुरलाई सिकाउनु भयो कि हजुरका सासू ससुराले आमा बुबाले कहीँनिर लड्न ऐया भन्दैनौँ, लक्ष्मी राम राम लक्ष्मी लक्ष्मी होइन भन्छौँ, हे भगवान भन्छौँ। कहीँनिर हाच्छिउ आयो, हाच्छिउ आयो के भन्छौँ भन्नुहोस् त, के भन्छौँ? लक्ष्मी राम सीता यस्तो भगवानको नाम भन्छौँ नि। अनि कसैले के भन्छ? हाच्छिउ आयो भने हा म जस्तो कोही त्यस्तो दुखी दरिद्री भयो भने हा हत्तेरीका भन्छौँ। तर हजुरहरूले यो हत्तेरीका भन्नुहुन्न, हजुरहरूले के भन्नुहुन्छ? हे प्रभु हे भगवान राम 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 गरी आफ्नो मुख सुख सफा गर्नुहुन्छ। यो भनेको के हो थाहा छ हजुरलाई? थाहा छ कि छैन? म जस्ताले त यही गर्छन्, आच्छो गर्न थाल्यो कहीँ जम्मा हाय आयो हाय तेरिका के भएको भन्छन्। यो पनि पहिलेको जन्मबाट भक्ति लिएर आउनुपर्छ के। पहिलेको जन्ममा मागेको भए के? हे प्रभु जब हामीलाई कहीँ लड्छौँ, कहीँ हामीलाई छिङ्का आउँछ, कहीँ यो हाई आउँछ, त्यस बेला पनि हेर्नुहोस् है, त्यस बेला पनि हजुरकै नाम उच्चारण होस्, हत्तेरीका फत्तेरीका भन्नेवाला नहोस्। यो पनि मागेर ल्याएको हो के हजुरले, हो कि होइन? यस्तो भन्छन् कि नै शान्ति दिदी? हाँ, यस्तै भन्छन् नि। हजुरले के भन्नुहुन्छ हाईमा आछ्युमा के भन्नुहुन्छ?
हामीले सानैदेखि लक्ष्मी भन्ने बानी त्यही लाग्यो।
हो, हाम्रो यहाँ पनि मैले त सिकिनँ, अरूले सबैले लक्ष्मी लक्ष्मी राम राम भन्छन्। अब ममा बुद्धि अब आउला यो पढेपछि।
कहिले जान्ने भएदेखिबाट लक्ष्मी भन्ने सबै हामी परिवार त्यस्तै।
हो हो। अब यो किन हो? यो पनि भगवानसँग मागेका वालाका मुखबाट आउँछ।
खै भगवान् बाबुआमाले सिकाइदिनु।
हो। अब सुन्नु न, अब दिदी, अब त सुन्नु न। यो पनि भगवानसँग वरदान मागेका वालाका मुखबाट आउँछ, सबैका मुखबाट यो आउँदैन। 12 नम्बर पढ्नु छ, अब यही गफमा लाग्यो भने कहाँ हुन्छ है। अथ कथञ्चित, अथ हजुरको दर्शन त हामीले पायौँ, यो नबिर्सनुहोस् है, हामी कहाँको कुरा गर्दैछौँ। नाभि राजाका यज्ञमा भगवान प्रकट हुनुभयो, त्यहाँका पण्डितहरूले ऋत्विजहरूले भगवानको स्तुति गरिरहेका छन्, आफ्नो कुरा राखिरहेका छन्। हे प्रभु, हाम्रो यज्ञ गर्नेवाला कारण यो हो, हजुर प्रकट हुनुभयो, नाभिका लागि यो यज्ञ गरेका हौँ। अब हेर्नुहोस् है, तर हामीलाई भगवानको नाम स्मरण त हुँदैन। अनि ठुल्ठुला ऋषि मुनि जसको अन्तःकरण शुद्ध भइसकेको छ, यस्ताले भगवानको हजुरको नाम उच्चारण गर्नेवाला हे प्रभो भन्यो है। यति सब भनेर हे प्रभो, अब हाम्रो कुरा अहिलेसम्म हजुरले यो हाई हाई गर्दा आच्यु गर्दा मागेर ल्याउनु भयो, अब अर्का जुनीका लागि मैले पनि माग्छु, के भनेर सुन्नुहोस्। अथ कथञ्चित, अथ यो हजुरको दर्शन त हामीले पायौँ, अब कथञ्चित, अब यसपछि है, कथञ्चित स्खलन, स्खलन कहीँनिर चिप्ल्यौँ भने, कहीँनिर लड्यौँ भने हैन, स्खलन छुत पतन, कहीँनिर लड्यौँ भने है एक, अनि छुत पतन कहीँनिर कुनैमा ऊ हुन्छ नि, ढुङ्गा आदिमा ठेस लाग्छ नि, त्यस्तो ठेस लाग्दा, अनि अब जृम्भण, जृम्भण हाई हाच्छिउँ आउँदा जृम्भण, दुरवस्थानादिषु कहीँनिर खाल्डोमा पर्यो, कहीँ हावा हाई आयो, कहीँ हाच्छिउँ आयो, कहीँनिर हामी यस्तो दुखी भयौँ, एकदमै ज्यादै सङ्कटमा पर्यौँ। अच्छा, विवशानां न, कहीँ अशक्त भयौँ, न हामीलाई स्मरण आय, हामीहरूको पनि यो सम्झनाका लागि केही व्यवस्था गरिदिनुहोस् प्रभु, स्मरण आय। के भनियो? ज्वर मरण दशायामपि, अब राम्रै भएको बेलामा त ठिक छ, कहीँ ज्वरो आएर मर्न लागेको बेलामा, मरण दशायामपि मरणादिको बेलामा पनि सकल कस्मल निरसनानि, सकल कस्मल सबै पापहरूलाई, कस्मल माने पापहरूलाई, निरसनानि नष्ट गर्नेवाला, तव गुणकृत नामधेयानि हजुरका गुणले युक्त भएका नामधेयानि नामानि, हे भक्तवत्सल हे दीनबन्धु गुणकृत नामधेयानि, यस प्रकारका भक्तवत्सलादि गुणले युक्त भएका हे दीनबन्धु यस प्रकारका नामहरू है, नामहरू वचन गोचराणी भवन्तु, हाम्रो वचनका विषय होउन्, हाम्रो मुखबाट यस्तो निस्कोस्। अब भगवानको दर्शनबाट कृतार्थ बनेका छन् ऋत्विजहरू। एक वरदान, यो पनि वरदान हो, हजुरको स्मरण गर्नाले विवश भएर हजुरको स्मरण गर्नका लागि, हजुरको स्मरण होस् तर स्मरण गर्न असमर्थ हामी हर अवस्थामा एक्कासी कुनै यस्तो झट्का लाग्यो, कहीँ लड्यौँ, कहीँ यस्तै आपत आयो, एक्कासी आउँछ नि यो कुरा, 81 आएको कुरामा हे प्रभु हामीलाई हजुरको नाम याद रहोस्, हामीलाई स्मरण रहोस्। अच्छा, जतिले अहिले गर्नुहुन्छ हाई आउँदा लक्ष्मी लक्ष्मी राधे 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 श्याम हे शङ्कर हे भोले हे बाबा हे भक्तवत्सल हे दीन दयाल भनेर जे पनि हजुरले नाम उच्चारण गर्नुहुन्छ, यसको अर्थ के भयो? हजुरले पहिलेदेखि भगवानसँग यो माग्नु भएको छ, हैन? हजुरले पहिलेदेखि भगवानसँग यो वरदान माग्नु भएको छ, यो साबित हुन्छ भागवतका यो वाक्यद्वारा। तर जसको यस्तो आउँदैन त्यस्ताका लागि भगवानसँग प्रार्थना गर्ने, दुखी दरिद्री कहीँनिर अप्ठ्यारो भएको बेलामा हे प्रभु सबभन्दा पहिले हजुरकै नाम याद आओस् प्रार्थना गर्ने। यही प्रार्थना नाभि राजाका यज्ञमा ती ऋत्विजहरूले गरे। ऋत्विज भने त्यहाँका आचार्यहरूले गरे। किञ्चायं राजर्षिरपत्यकामः प्रजां भवादृशीमाशासान ईश्वरमाशिषां स्वर्गापवर्गयोरपि भवन्तमुपधावति। प्रजायामर्थ प्रत्ययो धनदमिव धन फलीकरणम्। महाराज, एक दरिद्र व्यक्ति एउटा धनीका यहाँ माग्न गयो। ल एउटा बाहिरको कथा सुनाउँछु। एक दरिद्र एक धनीका यहाँ माग्न गयो। अब त्यो धनी व्यक्ति पनि बडा खुस थियो, आज त म दिइदिन्छु यसलाई। अब दिइदिन्छु भनेपछि उसलाई भन्यो माग, के माग्छस्? उसले के माग्यो? मलाई हजुरका पछाडि रहेको अलिकति यो मिलको भुसा चाहिएको थियो, यो प्रभु मलाई भुसा दिइदिनुहोस्। अब बुद्धि भुसावाला के मागोस्, ज्यादा माग्न पनि आउँदैन कि। अझ एक यसैमा, यो त भागवतको कुरा हो मैले भनेको, एक अर्को कुरा भन्छु। एक देशमा राष्ट्रिय दिवस रहेछ, प्रधानमन्त्री जेल घरमा गएछ। ल आज के के माग्छौ भन भनेर पाँच सातजनालाई त्यहाँ कैदीहरूलाई बोलायो। कसैले भन्यो महाराज राम्रो यहाँ खाना पाइँदैन, ल यिनलाई राम्रो खाना खुवाइदियो आज। राम्रो बिछौना छैन, ए राम्रो गद्दा दिइदियो आज। अब के आयो, महाराज घरमा कुरा हुँदैन, मोबाइलबाट कुरा गराइदियो, एक मोबाइलबाट कुरा गरायो, भयो हैन? अब सबको भयो। एकजना आयो अन्तिममा, अन्तिममा आयो, ल तेरो इच्छा के छ भन भनेर, महाराज हामीलाई आज हजुरको यही इच्छा छ भने यो जेलबाट मुक्त गरिदिनुहोस्, हैन? अब कसैले जहाँ माग्ने ठाउँमा कसैले मोबाइल मागे, कसैले खाना मागे, कसैले सुत्न मागे, कसैले बिछौना मागे, माग्न पनि आउनुपर्छ के, हैन? राइट टाइम राइट प्लेस, हैन? सही ठाउँ सही स्थान सही व्यक्तिका सामुन्ने के माग्नु पर्दछ यो पनि आउँदैन। तब यहाँ भने महाराज हामी त त्यो माग्न पनि आउँदैन, हजुर जस्तो भगवान यहाँ नाभि राजाका यज्ञमा आउनुभयो, तर हामीले यहाँ माग्न आउँदैन, हामी त त्यो दरिद्रले धनीबाट भुसा मागेको जस्तै मागिरहेका छौँ। यो यस्तै छ है, मैले बनाएको कुरा होइन, हेर्नुहोस्। किञ्च अयम, जो वास्तविक कुरा भनेन है मैले, त्यो मैले यसको व्याख्याका माध्यमले भन्छु। किञ्च अयम राजर्षि, महाराज हे प्रभु, अयम राजर्षि, यी जो राजा नाभि छन्, यी राजा नाभिले अपत्यकामः, अपत्य भन्छ सन्तानको इच्छाले, के भनियो? अपत्यकामः, सन्तानको इच्छाले प्रजाम भवादृशीम आशा सान प्रजाम, यो सन्तानको चाहना गर्यो। तर यसको एउटा इच्छा छ महाराज। एउटा इच्छा के छ भनेपछि भवादृशीम प्रजाम आशा साना, हजुर जस्तै सन्तानको आशा गरेर यो सब उपधावती, यो सब दखरिरहेको छ, यो सब यस्ता अनेक क्रिया गरिरहेको छ, यज्ञ गरिरहेको छ। यसको चाहना के छ? मलाई पुत्र होस्, पुत्र पनि कस्तो होस्, भगवानको जस्तो होस्। ईश्वरमा आशिषाम, हे भगवान, आशिषाम, यो संसारका चाहनाहरू स्वर्ग अपवर्ग यो रपि स्वर्गको र मोक्षको पनि हजुर भवन्तम उपधावती, हजुर कहाँ यी दखरिरहेका छन्, उपधावती दखरिरहेका छन्। अब यो लक्ष्य के बनाइदियो भने प्रजायाम अर्थ प्रत्ययो प्रजायामेव पुरुषार्थ इति। अब यो सन्तान पाए त सबै कुरा पाए भन्नेवाला यो प्रत्यय ज्ञान यस्तै छ यिनीहरूको। सन्तान पाएपछि यो सन्तानले सबै कुरा दिन्छ भन्ने लाग्छ, त्यसैले सन्तान सन्तान भनिरहेको छ। प्रजायाम अर्थ प्रत्यय। अब यो त यस्तै भयो प्रभु, धनदमिव, धनीका यहाँ धन फलीकरणम तुषकणादिकम, यो भुसी मागे जस्तो भयो। धनीका यहाँ गए, धनदाताका यहाँ जान त गए, तर धनदाताका यहाँ के मागे? भुसा मागे। अरे सेठले भन्छ, ए माग्नेवाला महाशय, अलिक ढङ्गको त माग, आज म दिन तयार भए, के माग्छस्? भुसा माग्छस्। ए प्रभु महाराज दिनुहुन्छ भने अलिकति कनिका पनि दिइदिनुहोस्, ले जाखा। ऊ भन्छ माग माग, हामीले भन्छौँ भुसा दे, घरमा काम लाग्छ। अब ज्यादै खुसी हुनुभएको छ मालिक, यो अलिकति कनिका पनि दिइदिनुहोस्। यस्तै मागेको जस्तो यो भगवानबाट हामीले मागेका हुन्छौँ। यही यहाँनिर भन्यो महाराज, यो राजाले सन्तान प्राप्तिको इच्छाले यो सन्तानको माग गरेको छ। को वा इहते पराजितो पराजितया माया नवसित पदव्याना वृद्धमतिर्विषय विषरयाना वृद्ध प्रकृतिरनुपासित महाचरण। अब यो संसारमा यस्तो को व्यक्ति छ जो हजुरको मायाको फेरमा परेको छैन, जसलाई हजुरको मायाले आफ्नो वशमा गरेको छैन, यस्तो को छ? हजुरको यो मार्ग जो मायाको बाटो छ यसलाई कसैले जान्दैन। अब यस संसारमा कोही यस्तो छैन जसले महापुरुषहरूको चरणहरूको उपासना नगरिकन यो मायाबाट हटेको छ। अब जसले भक्तहरूको सेवा गरेन, भगवानको सेवा गरेन, मायाले ढाकेकै छ। यो हजुरको माया बडा बलवती छ, यसमा कुनै आश्चर्यको विषय छैन। यो संसारमा कोही यस्तो व्यक्ति छैन जसले हजुरको जो माया छ, माया कस्तो हो? अपराजिता माया। हजुरको अपराजिता मायाको बाटोलाई कसैले जान्न सक्दैन। सबै संसारका मायिक मानिसहरू यी सबै पराजित नै भएका छन्। अब यदि कसैले महापुरुषहरूको सेवा गर्यो, भक्तको सेवा गर्यो, तीव्र ज्ञान बुद्धि भयो भने यहाँबाट मोहित हुनुबाट बच्न पनि सक्छ। त आखिर यसमा भन्न खोजिएको यो हो, यदि संसारमा भुल्नु छैन भने भगवानको तीव्र भक्ति मनमा हुनु आवश्यक छ। बाहिर देखाउनु परेन।
हजुरले बुझ्नुभयो नि भक्तिको भाव। देखाउनु परेन के, अन्तर मनमा तीव्र ज्वाला हुनु पर्यो। जहाँ जुन बेला पनि म जुन बेला हजुर सुत्नुभयो, सुत्ने बेलामा पनि त्यही भगवत चिन्तन होस्, सुत्नुहोस् नि, के छ र। अरे जब बिउजनु भयो त त्यहाँ अब मलाई भगवानको सेवावाला कार्य गर्नु छ। सेवावाला कार्यसँग चाहे भगवत पूजा भन्नुहोस्, अनि पूजा भन्दा पनि हामीले निरन्तर आफ्नो चित्त कुन कार्यले मैलो हुँदैन, के भने मलाई नै याद रहँदैन भनेका कुरा। आफ्नो चित्त कुन कार्यले मैलो हुँदैन, मेरो चित्तका मैल कुन कार्यले हटेर जान्छन्, यस्तो कार्य निरन्तर गर्नुहोस्। यही त भगवान आराधना हो। यस्ता कुनै पनि कार्य नगर्नुहोस् जसबाट चित्तमा मैलो भरियोस्, चित्तमा राग द्वेष आदि आउन्, यस्ताबाट हट्नुहोस्, यस्ताका नजिकै नजानुहोस्। बस सत्सङ्गमा जानुहोस्, भगवानको कुरा सुन्नुहोस्। अब हजुर भन्नुहुन्छ म सत्सङ्गमा आउन सक्दिनँ। किन आउन सक्दैनौ भनेपछि अरे महाराज घरको काम यति यति छ, यो छ, फलाना छ, यो छ, ऊ छ। अनि जुन बेला भित्रबाट तानेर बाहिर निकाल्छन्, बाँस साइडमा राख्छन्, त्यस बेला घरको काम कसले गरिदिन्छ? हँ? त्यस बेला गर्न पनि जिम्मेवारी दिएर जान्छ हो। अरे कोही हेर्नेवाला छैन। सबभन्दा पहिले के खोज्छन् थाहा छ? मरेको मान्छेको पनि खल्ती चेकिङ गर्छन् पहिले। हँ? अरू कुरा भए छोडिदेऊ, पैसा भए यो राखिहाल पहिले। अनि बडा दुःख साथमा माताजीहरूको गहना भए त्यो पहिले फुकालेर निकालिहाल्छन्। अरे जब यति शरीर जान्छ त्यसलाई पनि जान्देऊ, छोडिदेऊ। अँ, त्यो सुन चाहिँ पहिले निकाल। नक्कली भए थाहा पाइहाल्छन्, यो नक्कली हो भने त्यो छोडिदिन्छन्, त्यो फेरि त्यही घाटमा निकाल भन्छन्। सक्कली भए घरैमा निकाल भन्छन्। कति पापी छन्। अरे को हुन् ती? एकछिन सोच्नुहोस् त, को हुन् ती? अरे त्यही हो जसका लागि यो दुनियाँदारी गर्नुभएको छ। त्यही आफ्नै छोरा, आफ्नो भाइ, आफ्नो नातेदार, बाँकी होइन, अरूले लैजाँदैनन्। स्वार्थी उनै हुन्। अरे महाराज यो फेरि कहीँ डन्डा पर्ला भइहाल्यो। बडा आनन्द लिनुहोस् के, यो चिन्तन गर्नुहोस् के। बिना चिन्तन यी कुराहरू बाहिर आउँदैनन्। त्यसैले कुनै ज्यादा मोहमा नफस्नुहोस्, छोडिदिनुहोस्। भन्नेवालामा होइन, गर्नेवालाका हिसाबले आफ्नो जीवन यस्तो मस्त बनाउनुहोस् के, जहाँ फेरि कहीँ जान नपरोस्, कहीँ के गर्न नपरोस्, यो संसारका वस्तुका लागि भट्कन नपरोस् के, होइन? संसारका वस्तुका लागि भट्कन नपरोस्। हाय तोबा, हाय पैसा, हाय रकम, यो चाहियो त्यो चाहियो, अरे केही चाहिएन भन्नेवाला स्थितिमा जुन दिन हुनुभयो नि, त्योभन्दा ज्यादा सुख र धनी त कोही हुँदैन। के अवस्था हुनु पर्यो? केही चाहिएन। हे प्रभु यस्तो मती दिनु। अहिले भर्खरै माग्यो नि त, हामीलाई कहीँ ठेस लागेमा, केही भएमा हामीलाई हजुरको याद आओस्। हाँच्यो गर्दाखेरि, हाय हाय गर्दाखेरि कहीँ होइन, यस्तोमा हजुरको याद। म त यही भन्छु, जहाँ जहाँ कहीँ संसारको कामनाको कुरा आयो त्यस बेला मलाई धत्तेरिका भनेर त्यताबाट मोडिदिनु, होइन? हजुरका चरणतिर, हजुरको चरण सेवातिर। फेरि चरण सेवा भनेको मैले निरन्तर मानसिक रूपमा यस्तै सम्झनु होला मेरो तर्फबाट, यो हृदयका कुरा भनिरहेको छु। मैले ज्यादा प्रत्यक्ष देखावटी पूजा भन्दा पनि आफ्नो मनमा रहेको मानसिक पूजालाई ज्यादा महत्त्व दिन्छु। यो कुरा दोबारा त्यही भएर भन्दिनँ है।
ल, कति नम्बरमा पुगे भाइ, के बिर्साइदिनुहुन्छ? नम्बर भनिदिनुहोस् त कति? 13 भएको थियो।
अब 15 नम्बर, 15 नम्बरमा गइयो गुरु।
ल 14 सुन्नु, पढेको है यो, पढ्नु त पढेको हो नि त। को
पढेको हो, 14 पढ्यो, 14 पढ्यो, अब 15।
14 पढ्यो। ल व्याख्या गर्न बाँकी छ। को वा इह, को वा को मान्छे, इह यो संसारमा, ते अपराजित अपराजितया, त्यो ते अपराजित अपराजितया, अपराजित अपराजितया, अपराजित भनेको जो मायाद्वारा नजितिनेवाला, कसैले पनि जित्न नसक्नेवाला, यो जो माया छ, यस्तो माया, मायया, मायाका द्वारा अनवसित, अनवसित पदव्या, यहीँ जाउँ, अनवसित पदव्या आउनेवाला मार्ग जो छ, यो मार्ग पनि नजान्नेवाला, अज्ञात भएकी पदव्या अनावृत मति, जसले मतिलाई के गरिदिन्छ हजुरको, यसले त जित्नै दिँदैन। अनावृत भन्नाले चित्त मोहित नहुने, मायाद्वारा नजितिने, विषय विष, विषय रूपी विष, विषय विष रूपी, विषय विष अयानावृत प्रकृति, अझ फेरि आयो, त्यो वेगद्वारा नढाकिएको चित्त यो कसको होला? अनि अनुपासित महच्चरण, महापुरुषको चरण सेवा नगर्ने कुन चाहिँ मान्छे यो संसारमा जो अज्ञानद्वारा ढाकिएको नहोला? त यसको यो पुरा गरिदिउँ है, 15मा यो पुरा हुन्छ। यदु हवाव तव पुनरदभ्रकर्तरिह समाहूतस्तत्रार्थ धियां मन्दानां नस्तद्यद्येव हेलनं देवदेवार्हसि साम्येन सर्वान् प्रतिवोढुम विदुषाम्। अब यहाँ भनियो यदु हवाव, यद उ ह वाव निश्चय पनि, निश्चय पनि, तव पुनः, तव हजुरको, पुनः फेरि, अदभ्रकर्तः, अदभ्रकर्तः बहुकार्यकारीन, भगवानलाई सम्बोधन गर्दै भन्दैछन्, हे ठुल्ठुला कर्म गर्नेवाला, धेरै कर्म गर्नेवाला हे प्रभु, यह यस यज्ञमा समाहूत हजुरलाई यहाँ आवाहन गरिएको छ। अरे समाहुत त हो, किन आवाहन गरिनु भएको छ? पुत्र प्राप्तिका लागि समाहुत तत्रार्थ धियाम तत्र, अब यो सन्तान प्राप्तिका लागि यो जो मागेको वर छ, अर्थ धियाम, अब सन्तानमा नै आफ्नो लक्ष्य राखेका छन्, परमार्थ राखेका छन्। मन्दानाम, जसले सन्तान नै मागिरहेका छन् उनलाई भागवतले के भन्छ? मन्दानाम, यस्ता मन्द मूर्ख हैन, मूर्खानाम मन्दानाम न तद तद देवहेलनम, यो जो हजुरको यस कारणले देवत्वमा जो अवज्ञान भएको छ, अवहेलन भएको छ, अनादर भएको छ। हामीले माग्न त अरू माग्नु पर्थ्यो, तर हामी आफ्नै सन्तान सन्तान भनेर लागिरहेका छौँ। हे देव देवार्हसि, हे देवदेव, हे देवाधिदेव, हजुरले के गर्नुहोला? साम्येन कृपापूर्वक सर्वान प्रतिवोढुम, प्रतिवोढुम प्रत्येक कुरालाई क्षमा गर्नुहोला। सोढुम अर्हसि अविदुषाम, हामी त यी अज्ञानीहरू छौँ। यहाँ भन्नु खोजिएको के हो? हे ठुल्ठुला कर्म गर्नेवाला हे प्रभु, हजुर दुष्प्राप्य भएर पनि यो यज्ञमा पुत्रका लागि हजुर निमन्त्रित हुनुभएको छ। अब हाम्रो सन्तान मात्रै माग्नेवाला बुद्धि भएका हामी मूर्ख अज्ञानी हामीहरूबाट यस प्रकारले जो हजुरको ठुलो महिमा छ यसको जुन अनादर भएको छ, हे प्रभु हामीलाई क्षमा गरिदिनु। यहाँनिर कुरा भाव त बुझियो होइन? हजुर ठुला कार्य गर्नेवाला हुनुहुन्छ, हजुरको कार्य महान छ, तर हामीले के का लागि हजुरलाई बोलायौँ? एउटा सन्तान दिनुहोस् भनेर बोलायौँ। यस कारणले हामी के भयौँ? मन्दबुद्धि भयौँ। मन्दबुद्धि भएका कारणले हामीले हजुरको अपमान गर्यौँ। हे प्रभु, हाम्रो बुद्धि यत्तिकै भयो, हामीलाई क्षमा गर्नु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।